झापाको दमकमा रहेको दमक अस्पतालमा तातो र चिसो पानी पिउने वाटर प्युरिफाई मेसिन जडान गरिएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल दमक नगर कमिटीले आफ्नो 35औं स्थापना दिवसको अवसर पारेर सो मेसिन जडान गरिदिएको हो। मङ्गलबार एक औपचारिक कार्यक्रमको आयोजना गर्दै सो मेसिन जडान गरिएको थियो। कोशी प्रदेशका प्रदेश सभा सदस्य होमबहादुर थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सो मेसिन जडान कार्यक्रममा नगर कमिटीका अध्यक्ष विवेक भट्टराईले भन्नुभयो, अस्पतालमा उपचारका लागि आउने बिरामी र आफन्त तथा कुरुवाहरूले तातो पानी आवश्यक पर्दा बाहिरका होटलहरूमा गएर ल्याउनु पर्ने समस्या रहेको थाहा पाएर यस प्रकारको मेसिन जडान गरिएको हो।
हामीले राष्ट्रिय युवा सङ्घ नेपाल दमक नगर कमिटीले आफ्नो 35औं स्थापना दिवसको अवसर पारेर दमक अस्पतालमा आउने सेवाग्राही तथा बिरामीका लागि तातो पानीको अभाव महसुस गरेर केही सामाजिक सेवा गरौँ भन्ने उद्देश्यका साथ आफ्नो स्थापना दिवसमा तातो पानी तथा चिसो पानी आउने फिल्टर जडान गरेका छौँ। यसले नितान्त हामीले सामाजिक सेवा पुर्याउने उद्देश्यले अथवा बिरामीलाई प्रत्यक्ष लाभ होस्, तातो पानीको असुविधा होटलसम्म खोज्न जानुपर्ने, पर पर गएर ल्याउनु पर्ने जुन स्थिति थियो त्यो स्थितिलाई सहजीकरण गर्न सकियोस् भन्ने उद्देश्य अभिप्रायले हामीले यो यहाँ जोडेका छौँ। यसमा हामीलाई धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। यसमा हामी दमक नगर कमिटी हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ।
मेसिन जडान भएपछि अस्पतालमा नयाँ सुविधा थपिएको अस्पतालले जनाएको छ। यसलाई थप व्यवस्थित गरेर चलाउने र यसबाट यहाँ आउने बिरामी तथा आगन्तुकहरूले प्रयोग गर्न सक्ने अस्पतालकी सूचना अधिकारी देवी दङ्गालले जानकारी दिनुभयो। दमक अस्पताल सबैको साझा अस्पताल रहेकोले यहाँका आवश्यकताहरूलाई समुदायमै रहेका विभिन्न सङ्घ संस्थाहरूको सहयोग अपरिहार्य रहेको दङ्गालको भनाइ थियो।
राष्ट्रिय युवा सङ्घ दमकले चाहिँ दमक अस्पतालमा तातो चिसो पानी आउने चाहिँ व्यवस्था गरिदिएर चाहिँ यसले चाहिँ बिरामीलाई चाहिँ एकदम धेरै फाइदा पुर्याइएको छ। इमर्जेन्सी अवस्थामा घरबाट आउँदाखेरि चाहिँ बिरामीहरूले चाहिँ पानी खाने व्यवस्था नगरिकन आपतकालीन अवस्थामा आइपुगेर चाहिँ होटल होटल गएर चाहिँ पानी माग्नुपर्ने अवस्था हुन्थ्यो भने अब चाहिँ इमर्जेन्सीको अगाडि नै राखिदिएर चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बिरामीहरूलाई चाहिँ फाइदा पुर्याएको छ। अस्पतालमा यस्ता खालका सहयोगले चाहिँ धेरै नै फाइदा पुर्याउनेछ। तर यो अस्पताल सबैको अस्पताल हो, सबैले सहयोग गरौँ। अस्पतालमा धेरै कुराहरूको खाँचो छ। यो अस्पताल बिस्तारै अपग्रेड भइरहेको छ। यस्ता कार्यक्रमहरूले चाहिँ अस्पताललाई चाहिँ धेरै फाइदा पुर्याउँछ र राष्ट्रिय युवा सङ्घ नेपाललाई चाहिँ म अस्पतालको तर्फबाट धन्यवाद दिन चाहन्छु।
दमक अस्पताललाई यो क्षेत्रकै नमुना अस्पताल बनाउने क्रममा रहेको कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद होमबहादुर थापाले बताउनुभयो। हिजो गरिएको प्रयासले अहिले सार्थकता पाउँदै गएको र यसको सेवालाई अझ गुणस्तरीय बनाउन अझ धेरै काम गर्न बाँकी रहेको पनि उहाँको भनाइ छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा युवा सङ्घले खानेपानीको प्युरिफाई वाटर मेसिन जोडेर सामाजिक काम गरेकोमा उहाँले प्रशंसा पनि गर्नुभएको थियो।
आज यस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँहरूले यो खानेपानी जोड्नु भएको छ। दमक अस्पताल यो क्षेत्रकै एउटा नमुना अस्पताल बनाउन हामी लागिरहेका छौँ। हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँकै नेतृत्वमा यो भवन निर्माण गर्न बजेटको व्यवस्था गरिएको थियो र हामीले त्यसलाई क्रमशः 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 सुविधा सम्पन्न र यस क्षेत्रको सबै बिरामीहरूलाई, सबै खालका बिरामीहरूलाई उपचार गर्न सकियोस् भन्ने उद्देश्यले यो अस्पतालको निर्माण भएको छ। र आगामी दिन अघि यहाँको मेयर साहबले पनि भनिसक्नु भएको छ कि आगामी दिनमा यसलाई सुविधा सम्पन्न बनाउने कुराहरूमा हामी लाग्नेछौँ। चाहे त्यो सङ्घीय सरकार, चाहे त्यो प्रदेश सरकार, चाहे अन्य निकायहरूमा हामीले हिजो पनि पहल गरेका थियौँ र फेरि पनि पहल गर्नेछौँ र यो क्षेत्रलाई एउटा हरेक बिरामीहरूलाई उपचार गर्ने अस्पतालको रूपमा हामी यसलाई विकास गर्नेछौँ। र तपाईँहरूले जुन ढङ्गले अहिले यो काम गर्नुभएको छ, म पार्टीको तर्फबाट तपाईँहरूलाई फेरि पुनः धन्यवाद दिँदै आगामी दिनमा यस्तो कामहरू गर्ने तपाईँहरूलाई प्रेरणा मिलोस् भन्ने कुरा राख्दै मेरो भनाइहरूले यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
मेसिन जोडिसकेपछि अहिले यहाँ आएका बिरामीहरूले आवश्यक मात्रामा पानीको प्रयोग गर्न थालेका छन्। चिसो र तातो गरी दुवै पानी पूर्ण प्रशोधन गरी फिल्टर गरेर यहाँबाट आउनेछ। 40,000 रुपैयाँको यो मेसिन युवा सङ्घले आफ्नो स्थापना दिवसको अवसर पारेर अस्पतालमा जडान गराइदिएको हो।